विपत्तै भएछ नि हाम्रो यो उता हामीले पढे बेला पढ्ने बेलाको त। यो चाहिँ नया भवन हो। अहिले चाहिँ यसमा चाहिँ विद्यार्थीलाई यसमा राख्ने काम भइरहेको छ। कोचसँगै जोडिएको हाम्रो यो दीपशिखा मावि स्कुल सम्पूर्ण हाम्रो नेपालको झन्डासहित।
राष्ट्रिय गान सुरु।
नमस्कार, म श्याम विश्वकर्मा। आज मैले अध्ययन गरेको श्री दीपशिखा मावि कुहु एकमा आइपुगेको छु र आज हामी जुन 8 क्लास पास गरेर आइसकेको क्लासमा आज म अध्ययनको लागि यहाँको कस्तो छ, हामीले पढ्दाखेरिको जुन 2063 सालको एसएलसी दिएका थियौँ हामी, जसको मेरा साथीहरूले हामीले पढेको स्कुल कस्तो भयो होला र हामी बसेको कक्षा कोठाहरू कस्ता छन् होला आजभोलि भन्न भन्नुहुन्छ भने म आज प्रत्यक्ष देखाउँछु। यो हो हाम्रो कक्षा 9, यहाँनिर देख्न सक्नुहुन्छ कक्षा 9। यो कक्षा 9 म प्रवेश गर्दैछु भित्र। हेलो, गुड मर्निङ है सबैजनालाई। साथीहरू, यो हामीले पहिला अध्ययन गरेको यो कक्षा 9 को यो कोठा, हाम्रो यो सेक्सन। हामी यहाँ कतिजना रहन्थ्यो भने अहिले कतिजना छौँ रे हामी विद्यार्थी? 26 जना। 26 जना हुनुहुन्छ भने हामीले पढ्ने बेलाभन्दा आधामा पनि आधा हुनुहुन्छ अहिले विद्यार्थी भने। हामीले पढ्ने बेलाको स्कुल र अहिलेको हेर्नुहोस् त यहाँनिर चित्र र यो कोठा, यो कक्षा कोठाको व्यवस्थापन, यसलाई अत्याधिक एकदमै जीर्ण अवस्था भइसकेको अवस्था छ। यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। यो हाई स्कुल हो हाम्रो। हाई स्कुलको यो कक्षा कोठा यो देख्दाखेरि मेरो मन अलि रमाएको छैन, किनकि कक्षा कोठा यो किन यो शिक्षामा पर्छ नि, शिक्षा कुन सरले पढाउनुहुन्छ? कुन सर? रामु जोशी। उहाँले केही भन्नुहुन्न? शिक्षामा त हाम्रो भौतिक संरचना पनि राम्रो हुनु पर्यो नि, पढ्नको लागि त हाम्रो कक्षा कोठा एकदम क्लिन हुनु पर्यो, सफा हुनु पर्यो, बस्नको लागि डेस्क बेन्चहरू एकदम राम्रो हुनु पर्यो, होइन र बाबु? अनि तिमीहरूको यो मस्तिष्कले के सोच्छ होला त? यता पढाउँदै गर्दाखेरि सरले यता यही यस्तो केटीहरूको ए बच्चाको यहाँ चित्र देखिरहेछ होला, कोही विद्यार्थीहरू यो चित्र हेरेर भुलिरहेछ होला, यहाँ चाहिँ लेखिरहेछ, यहाँ के यम प्लस ए लभ चिन्ह बनाइरहेको छ होइन? त्यो भयो भने त अलिकति इफेक्ट गर्छ नि त होइन स्टुडेन्टहरूलाई, भित्ताहरू हेर्दा पनि ओहो किन यस्तो भनेर। त्यसकारण गाइज यो माथि पनि यो पुरै भत्किसकेको अवस्था छ। पक्कै पनि किन यो संरचना यो शिक्षाले हेरेन कि हाम्रो यो प्रवाहको कमजोरी हो कि के हो त यस्तो? यो विद्यार्थीहरूलाई पनि यो अबदेखि नकेल है यसरी, अब आउने दसैँमा चाहिँ यो पुरै कलर गर्नुपर्छ, अबको यो कक्षा कोठा भएन यसरी भन्न चाहन्छु है। म यहाँको सरहरू कसैलाई कम्प्लिमेन्ट दिन खोजेको होइन, तर हामीले पढ्दाखेरिको कक्षा कोठा र अहिलेको धेरै फरक छ। अभियसली हामीलाई यो कक्षा कोठाले पनि धेरै इफेक्ट गर्छ पढ्नको लागि, किनकि शान्त वातावरण चाहिन्छ स्टुडेन्टहरूलाई। यो कक्षा कोठा हामीले शिक्षा लिने ठाउँ नै यस्तो पुरै कार्टुनका चित्रहरू, लभका चित्रहरूदेखि लिएर जताततै तोडिएका छन्। यस्तो त हाम्रो सङ्कटकालमा हुन्थ्यो क्या, माओवादीहरूले यसरी लेखेर जान्थे, अहिले त किन यस्तो त है? यो म सरहरूलाई राख्छु। अब तिमीहरूले एकदम राम्रो सफा कोठामा पढ्न पाउँछौ है। Okay, thank you, take care, अनि राम्रोसँग पढ। अब 1-2 वर्षपछि एसईई छ है। पढाइ चाहिँ कस्तो छ? राम्रो छ नि सबै सरहरूको? ल good, thank you, thank you guys. हामीले अध्ययन गरेको 9 क्लास देखाइसकेको छु अवस्था, र यस सँगसँगै म 10 क्लासको कोठामा पनि चाहन्छु। हाम्रो यो स्कुलको कोठाहरू सबै संरचनाहरू सबै बिग्रिरहेको अवस्था मैले देखिसकेँ। किन यस्तो भयो भनेर म सरसँग पनि कुरा राख्नेछु अवश्य पनि, किनकि यो हामीले शिक्षा लिने ठाउँमा को कोठा यो जथाभावी यो लथालिङ्गे यो किन यस्तो? यो सानो कक्षा पनि होइन गाइस, यो सानो कक्षा हुन्थ्यो भने सानो भाइ बहिनीहरूले के रे लेखे भन्ने यो 9, 10मा आइसके पछाडि त अलिकति बुझ्ने सबै हुनुहुन्छ, त्यसकारण पनि यो हाम्रो। Hello, good morning, good morning, के छ? ल ल ल ल, सबै कोठाको अवस्था त्यस्तै नै छ गाइस, हाम्रो एकदमै जीर्ण अवस्था भइसक्यो। क्लास 7 पनि त्यस्तै नै छ सबै। यो गाइस यो कोठाहरूको यो अवस्था स्कुलको हामीले किन यस्तो भइरहेको छ भन्ने कुराहरू म प्रत्यक्ष सरसँग तपाईँहरूलाई भिडियोमा नदेखाए पनि यो पुरानो हाम्रो यो टोयलेटको अवस्था। हिजो म रेड क्रसको अध्यक्ष हुँदै गर्दाखेरि मैले यो टोयलेटको अवस्था चाहिँ यो सोरेर बनाएको थिएँ, अहिलेको अवस्था पनि देखाउन चाहन्छु गाइस। यो टोयलेटको अवस्था, ओहो यस्तो।